प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्व सरकारमा दोहोरिएर मन्त्री हुने अवसर प्राप्त गर्ने भाग्यमानी मन्त्रीहरू तीनजना छन्। परराष्ट्र मन्त्री शिशिर खनाल, अन्तरिम सरकारमा शिक्षा मन्त्री बनेका हालका विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुन र ऊर्जा जलस्रोत र सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ। मन्त्री श्रेष्ठले यसअघि पनि छोटो समयकै लागि भए पनि युवा तथा खेलकुद मन्त्रालय सम्हालेका थिए। प्रदेशदेखि केन्द्रको सांसद हुँदै विकल्पकै रूपमा दुई दुई पटक मन्त्री बन्ने मौका पाएका श्रेष्ठका लागि ऊर्जा मन्त्रालयको यात्रा भने सुरुवातदेखि नै केही कठिन देखिन्छ। पहिलो वर्ष नीति निर्माण र सुधारसँगै सुशासनमा नै केन्द्रित हुने भने पनि देशैभर झ्याप्प झ्याप्प बत्ती गइरहने समस्याले प्राधिकरणसँगै मन्त्रालय र मन्त्रालय हाँकिरहेका नाताले श्रेष्ठ पनि आलोचनाको शिकार बने। त्यस्तै एकातर्फ विद्युतको खपत बढाउने भन्ने नीति ऊर्जा मन्त्रालयले लिने, तर सरकारले बजेट ल्याउँदा कर थपेपछि भइरहेको खपत पनि घटाउनु पर्ने अवस्था आएको छ। मन्त्रालयकै काम कारबाहीले मन्त्रीसँग नागरिक असन्तुष्ट भइरहँदा उनी कन्ट्रोल ड्यामेज गर्नेतर्फ लागि परेका छन्। त्यसैले विगतमा गरेको ट्रान्सफर्मर खरिद लगायतका अन्य खरिदमा अनियमितता भएको आशंकासहित पूर्व कार्यकारी निर्देशकहरू कुलमान घिसिङ र हितेन्द्र देव शाक्यमाथि समेत छानबिन हुन सक्ने गरी एक उच्चस्तरीय छानबिन समिति गठन गरिएको छ। साथै उनी आफै नै फिल्डमा खटिएर समस्याको अध्ययन र समाधानको उपायहरू समेत खोजिरहेका छन्।
स्थलगत भ्रमणले चाहिँ एउटा उपलब्धि के भइदियो भन्दा जुन अन्डरग्राउन्ड केबलिङमा चाहिँ धेरै ठाउँमा समस्या छ, तर समस्या नभएको ठाउँमा चाहिँ अन्डरग्राउन्डको चाहिँ अब कसरी सुरु गर्न मिल्छ, विद्युतको चार्ज पनि कति ठाउँमा भइसकेको रहेछ। जस्तो अहिले भर्खरै तपाईँले हेर्नुभएको चाहिँ विद्युतको चार्ज भएर घर घरमा पनि अन्डरग्राउन्ड भइसक्यो। अब त्यो एकचोटि मन्त्रीज्यू हामी संयुक्त सल्लाह गर्नको लागि स्थलगत अनुगमन आएको।
अर्थ मन्त्रालयसँग सबैभन्दा बढी समन्वय हुनुपर्ने भए पनि ऊर्जा मन्त्रालयको सम्बन्ध खासै सुमधुर नरहेको पछिल्ला केही घटनाहरूले देखाइसकेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र ऊर्जा मन्त्री श्रेष्ठ व्यक्तिगत रूपमा नै एकअर्काप्रति कटाक्ष गरिरहेका छन्। अर्थमन्त्री वाग्लेले ऊर्जा मन्त्रीले 20 जना सल्लाहकार राखे पनि आफूले जम्मा एकजना अवैतनिक सल्लाहकार राखेको अभिव्यक्ति दिएपछि यी दुई बीचको विवाद छताछुल्ल भएको हो, जसको खण्डन गर्दै ऊर्जा मन्त्रीले विवेकराज कँडेललाई बिना तलब सुविधाको पहिलो सल्लाहकारको रूपमा नियुक्त गरेको फेसबुक मार्फत सार्वजनिक गरिदिए। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनमा दुवैको इच्छा उपसभापतिमा नै रहे पनि श्रेष्ठले उम्मेदवारी छोड्दै स्वर्णिमलाई सुम्पिए। सभापति रवि लामिछानेको दबावमा विराज भक्त उपसभापतिबाट मात्र पछि हटेनन्, आफै प्रस्तावक बनेर काठमाडौँ हानिएका थिए।
प्रधानमन्त्री कार्यालयमा 27 जना सल्लाहकार, ऊर्जा मन्त्रालयमा 20 जना सल्लाहकार उनका। मैले एकजना मात्र सल्लाहकार राखेको छु, अवैतनिक राजस्व सल्लाहकार।
त्यसअघि अर्थमन्त्री वाग्लेले ल्याएको नीति तथा कार्यक्रममा 50 युनिटभन्दा बढी विद्युत खपत गर्नेलाई 5%ले भ्याट लाग्ने कर नीतिबाट ऊर्जा मन्त्री रुष्ट बनेका थिए। आफूले ऊर्जा मन्त्रालयको नेतृत्व गरिरहेकै बेलामा बिजुलीको महसुलमा 5% भ्याट लगाउँदा आम ग्राहकदेखि उद्योगीहरू पनि प्रभावित बन्ने भएपछि श्रेष्ठ अर्थमन्त्रीसँग थप असन्तुष्ट छन्। अर्थमन्त्री वाग्लेले शिक्षा र स्वास्थ्यमा समता शुल्क भन्दै बढाएको 3% करलाई प्रधानमन्त्री स्वयंले हस्तक्षेप गरेर हटाएको भए पनि मन्त्री श्रेष्ठले आफ्नै बलबुताले विद्युतमा लगाएको कर भने हटाउन सकेनन्। उनले गरेको अनुरोधलाई पनि अर्थमन्त्री वाग्लेले नसुनेपछि श्रेष्ठले अर्थमन्त्रीलाई काउन्टर दिँदै महसुल घटाउने तयारी गरेका छन्। विद्युतको महसुलमा लाग्ने भ्याटलाई अर्थमन्त्रीले नहटाएपछि ऊर्जा मन्त्री श्रेष्ठले हालको विद्युत महसुल पुनरावलोकन गर्न भन्दै 15 दिनको अध्ययन गर्ने समय दिएर विद्युत महसुल पुनरावलोकन समिति गठन गरेको छ।
कर्णाली प्रदेशमा अस्ति हामी पनि स्थलगत हिसाबले डोल्पामा जाँदा त्यहाँ हाम्रो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले बनाइदिएको सानो माइक्रो हाइड्रो 24 किलोवाटकोले चाहिँ एउटा गाउँ उज्यालोमा रहेछ, अँध्यारोमा बस्न परेको छैन। सो त्यो ठाउँहरूमा चाहिँ नयाँ ट्रान्समिसन लाइन लानलाई टाइम लाग्ने, नयाँ जलविद्युत हुनलाई टाइम लाग्ने भएकोले गर्दाखेरि चाहिँ यस्ता खालका कार्यक्रम नवीकरणीय ऊर्जा र ऊर्जा दक्षताको कार्यक्रमहरूले चाहिँ सामाजिक न्यायको लागि चाहिँ त्यो ठाउँहरूमा चाहिँ ऊर्जा कसरी पुर्याउने भन्ने जिम्मेवारी चाहिँ।
प्राधिकरण नाफा कमाउने संस्था भए पनि 5%को भ्याटले उपभोक्ताकै ढाड सेकिँदा मन्त्रालयप्रति रुष्ट हुनु स्वाभाविक छ। 100% आयात हुने एलपी ग्यासको अभाव भइरहँदा विद्युतीय चुलोको विकल्प दिनुपर्ने भए पनि 5%को भ्याटपछि नागरिक ग्यासतिर नै लोभिरहेका छन्। पर्याप्त सिँचाइ नहुँदा देशको अन्न भण्डार रहेको मधेसमा 22.12% खेतीयोग्य जमिनमा रोपाइँ हुन सकेको छैन। जनताले पुरानै कर्मकाण्डी भन्दा पनि कार्य सम्पादनमा बढी जोड दिएर निर्वाचित गरेको हुँदा अहिलेका हरेक मन्त्रीहरूसँग ठूलो अपेक्षा राखेका छन्। त्यसमाथि पनि झन मन्त्री भएर अनुभव बटुलिसकेका विराज भक्तसँग आश अझ बढिरहँदा उनलाई आफूले आफैलाई प्रमाणित गर्नुपर्ने अवसर र चुनौती पनि थपिएको छ।